नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। धेरैजनाको चाहना हुन सक्दछ कि हामीले सेयर बजारमा लगानी गरेर त्यहाँबाट अत्याधिक मुनाफा आर्जन गर्ने, अर्थात् सेयर बजारमा गरेको लगानीबाट राम्रो प्रतिफल प्राप्त गर्ने। तर कतिपय अवस्थामा के भइदिन्छ भने हामीले सेयर किनेको भोलिपल्टदेखि नै सेयरको मूल्य घट्न थाल्दछ र फेरि सेयर बेचेको भोलिपल्टदेखि त्यस सेयरको भाउ चाहिँ फेरि बढ्न थाल्दछ। हामीले सेयर बजारमा लगानी गर्ने बेला धेरै कुराहरूलाई विचार पुर्याउनु पर्ने हुन्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ, धेरै अध्ययन गर्नुपर्ने हुन्छ, तब मात्र हामी एउटा सफल लगानीकर्ता बन्न सकिन्छ। जसरी हामीले ब्याचलर प्लस टूहरूको लागि छुट्टा छुट्टै कोर्स पढेर 2-4 वर्षसम्म मेहनत गरेपछि मात्र ब्याचलरको सर्टिफिकेट हात पर्दछ हाम्रो हातमा। त्यसै गरी सेयर बजारमा सर्टिफिकेट नै हात नपरे पनि हामीले मार्केटको लागि टाइम दिनु पर्यो, अध्ययन गर्नु पर्यो। सेयर बजारको बारेमा जति पनि कुराहरूले प्रभाव पार्छन् ती सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले नजिकबाट निहाल्ने कोसिस गर्नुपर्दछ। तब मात्र हामी एउटा सफल लगानीकर्ता बन्न सकिन्छ। र सेयर बजार नै एउटा यस्तो ठाउँ हो जहाँ तपाईँहरूलाई चाहिँ छोटो समयमा नै करोडपति बनाउन पनि सक्दछ र तपाईँहरूसँग भएको सम्पत्ति छोटो समयमा नै रोडपतिमा आउन पनि सक्दछ। र मैले आजको यो भिडियोमा हजुरहरूलाई चाहिँ हामीले सेयर बजारबाट कम्पनी किन्ने बेलामा अथवा सेयर बजारमा लगानी गर्ने बेलामा के के कुराहरूमा विचार पुर्याउन सकियो भने, के के कुराहरूलाई फलो गर्न सकियो भने हामीले सेयर बजारबाट मनग्गे आम्दानी गर्न सकिन्छ, राम्रो प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने विषयमा नै आधारित रहेको छ। त्यसैले हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लाग्छौँ र हामी सेयर बजारमा लगानी गर्ने बेला चाहिँ कस्तो कम्पनी किन्ने, कुन कम्पनी किन्ने, यो धेरैजनालाई दुविधा पनि हुन सक्दछ। हामी कम्पनी कसरी छनौट गर्ने भन्ने चाहिँ बुदागत रूपमा जानकारी लिँदै जानेछौँ। बुदागत केही बुदाहरू रहेका छन्, तिनीहरूलाई मैले विश्लेषण पनि गर्नेछु। अब हामी सरसर्ती ती बुदाहरूतर्फ नै लागौँ। र एक नम्बरमा रहेको छ, हामीले कहिले पनि कम्पनी किन्ने बेला त्यो कम्पनीको प्रतिस्पर्धात्मक क्षमता कति छ त्यो कुरालाई चाहिँ जानकारी लिनुपर्ने हुन्छ। यो बुदालाई अझ राम्रोसँग बुझ्नको लागि हामीले कुनै एउटा कम्पनीले कुनै एउटै क्षेत्रका कम्पनीमध्ये जुनले फरक र राम्रो प्रोडक्ट चाहिँ अथवा सर्भिस दिन सक्दछ त्यस्तो कम्पनीलाई चाहिँ हामीले लगानी गर्नुपर्दछ भन्ने हो। अथवा सरसर्ती हामीले हेर्दा प्रतिस्पर्धा गर्नका लागि विशेष किसिमका चाहिँ फरक फरक प्रोडक्ट तथा सर्भिस भएका कम्पनीहरूमा हामीले लगानी गर्नुपर्दछ भन्ने हो। र यो चाहिँ एक नम्बरमा रहेको थियो। त्यसै गरी अर्को नम्बरमा हाम्रो रहेको छ, कम्पनीले कति वर्ष पहिलेदेखि आइपिओ जारी गरेको हो अथवा कति वर्ष पहिलेदेखि त्यो कम्पनी सञ्चालनमा रहेको छ, यो कुरालाई पनि हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। हामीले यो कुरालाई पनि राम्रोसँग बुझ्न जरुरी छ। कम्पनीले खास गरी सुरुवाती चरणमा राम्रो प्रगति गर्न सक्दैन, किनकि उनीहरूलाई चाहिँ मार्केटमा भिज्नको लागि केही टाइम लाग्ने गर्दछ। र हामीले सेयर चुज गर्ने बेलामा, कम्पनी चुज गर्ने बेलामा कमसेकम आइपिओ निष्कासन गरेको 8-10 वर्ष अथवा कम्पनी सुरु भएको 9-10 वर्ष सकेका र मार्केटले चाहिँ हेपेका कम्पनीहरू जस्तो कि अन्डर भ्यालुड कम्पनीहरूलाई चाहिँ हामीले छानेर लगानी गर्नुपर्ने हुन्छ। तत्काल आइपिओ निष्कासन गरेका नयाँ कम्पनीहरूमा गरेको लगानी चाहिँ हाम्रो कुनै कुनै कम्पनीहरूमा त राम्रै पनि हुन्छ, तर धेरै कम्पनीमा भने यहाँबाट हामीले राम्रो प्रतिफल प्राप्त गर्न सकिँदैन। त्यसैले सकेसम्म हामीले कम्पनी स्थापना भएको धेरै समय भएका अथवा आइपिओ निष्कासन गरेको धेरै समय भएका तर मार्केटमा अझै पनि जति पनि बढ्नुपर्ने थियो ती कम्पनीहरूको मूल्य त्यति नबढेका कम्पनीहरू चाहिँ अन्डर भ्यालुड कम्पनीहरू चाहिँ हामीले चुज गरेर लगानी गर्न सकियो भने हामीले सेयर बजारबाट राम्रो मुनाफा आर्जन गर्न सकिन्छ। र त्यसको लागि अब कम्पनीका विभिन्न सूचकहरूलाई निहाल्नुपर्ने हुन्छ, सूचकहरू हेर्नुपर्ने हुन्छ। त्यसको बारेमा मैले अलरेडी पनि भिडियो गराइसकेको छु, कम्पनीको के के सूचकहरूलाई चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्दछ भनेर। र अब हामी अर्को बुँदातर्फ नै लागौँ र अर्को बुँदामा रहेको छ नाफा अर्थात् चाहिँ प्रफिट मार्जिन। कुनै पनि कम्पनीको लाभदायकता, प्रोफिटेबिलिटी, त्यसै गरी राम्रो प्रफिट मार्जिनमा मात्र नभई निरन्तर वृद्धि गर्न सक्ने क्षमतामा पनि निर्भर हुने गर्दछ। प्रफिट मार्जिनले व्यापारको कति प्रतिशत हिस्सा नाफामा परिणत भएको छ भन्ने सूचित गराउँदछ। र सामान्य अर्थमा चाहिँ हामीले भन्नुपर्दा यस्तो प्रतिशत आँकडाले 1 रुपियाँको व्यापार गर्दा कति पैसा नाफा हुन्छ भन्ने चाहिँ जानकारी दिने गर्दछ। र कम्पनीको प्रफिट मार्जिन सम्बन्धी राम्रो जानकारी हासिल गर्न कम्तीमा पनि हामीले 5 वर्षको प्रफिट मार्जिनलाई अध्ययन गर्नुपर्ने हुन्छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष गर्दा चाहिँ अलिकति फरक पनि आउन सक्दछ, अलिकति गाह्रो पनि पर्न सक्दछ। न्यूनतम हामीले 5 वर्षको प्रफिट मार्जिनलाई चाहिँ अध्ययन गर्ने र त्यसपछि प्रफिट मार्जिन चाहिँ धेरै हुँदा कम्पनीले राम्रोसँग व्यवसाय गर्दै आएको छ भन्ने जानकारी पाइन्छ। जतिसक्दो बढी भयो त्यति राम्रो भएको मान्ने, तर बढ्दो क्रममा रहेको मार्जिनले चाहिँ कम्पनीको व्यवस्थापन खर्च नियन्त्रण गर्नको लागि निकै प्रभावकारी रहेको पनि जानकारी प्राप्त हुने गर्दछ। त्यसैले यो मुद्दालाई पनि हामीले राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ र सेयर बजारमा लगानी गर्ने बेला यो कुरालाई पनि हामीले विचार पुर्याउनु पर्ने हुन्छ। र खास गरी अब नयाँ लगानीकर्ताहरूलाई, भर्खर भर्खर मार्केट प्रवेश गर्नुभएकाहरूलाई चाहिँ धेरै थाहा हुँदैन। उहाँहरूले हावातालकै भरमा, फेसबुक तथा विभिन्न सामाजिक सञ्जालकै भरमा विभिन्न साथीहरूको चाहिँ के अरे ट्रेडिङ ग्रुप, अब यो ग्रुप त्यो ग्रुप भनेर पैसा असुल गर्ने ग्रुपहरूमा चाहिँ तपाईँहरू प्रवेश गरेर लगानी गर्नुभएको छ होला। तपाईँहरूले चाहिँ बुलिस मार्केटमा जस्तोसुकै कम्पनीहरूको पनि बजार मूल्य बढ्छ भन्ने तपाईँहरूलाई थाहा छैन के। तपाईँ त्यसरी चार्ज नै तिरेर तपाईँहरूले त्यसरी अरूले भनेकै भरमा लगानी गर्नुभयो भने छोटो समयमा त तपाईँहरूले केही राम्रो आम्दानी गर्न सफल हुनुहोला, अर्थात् केही दिनसम्म तपाईँहरूलाई चाहिँ झटारो हान्दा पनि फल त आउला नै। जसरी कुनै पनि एउटा बिरुवामा सुरुमा धेरै आँप फलेका छन्, अर्थात् हामीले सुरुमा ढुङ्गा हान्ने बेलामा चाहिँ जताबाट हाने पनि जसरी हाने पनि आँखा चिम्मै गरेर हाने पनि चाहिँ लाग्दछ, तर त्यही आँप त्यही फल जति पछि गयो त्यति कम हुन्छ। त्यसपछि हामीले हानेको झटारो चाहिँ लाग्ने सम्भावना पनि निकै कम हुन्छ। सेयर बजार पनि त्यस्तै हो। सुरु सुरुमा बुलिस ट्रेन्डमा नबढेका कम्पनीहरू बढ्न थाल्दछन्, त्यसले गर्दा अन्य कम्पनीहरूलाई पनि असर पुर्याएर बढ्न थाल्दछ। जब मार्केट एउटा उचाइमा पुग्दछ, सधैँभरि सधैँभरि मार्केट बढ्छ नै भन्ने त छैन। कुनै एउटा उच्च लेभलमा पुगेपछि, कुनै एउटा उचाइमा पुगेपछि फेरि पुनः मार्केट डाउनमा आउँछ र त्यो बेलामा चाहिँ हामीलाई एकदमै ठुलो नोक्सानी हुने गर्दछ। त्यसैले सकेसम्म आफैले अध्ययन गरेर आफैले लगानी गर्नुपर्ने हुन्छ। तपाईँहरूले नेप्सेमा भएका केही कम्पनीहरू त्यहाँबाट नि तपाईँहरूलाई ट्रेडिङ ग्रुपका मान्छेहरूले लगाउने पनि ती कम्पनीहरू नै किन्न हो। त्यसैले हामीले पैसा तिरेर कुन कम्पनीमा लगानी गर्ने भन्ने अधिकार चाहिँ अरूलाई किन दिने? त्यसैले सकेसम्म आफै मेहनत गरेर लगानी गर्नुहोस् भन्न चाहन्छु। र त्यसै गरी यहाँनिर अर्को नम्बरमा आएको छ, यहाँनिर चाहिँ कम्पनीको ऋण। हामीले लगानी छनौट गर्नुभन्दा अगाडि धेरै कुरामा अध्ययन गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ अर्को कुरा भनेको कम्पनीको डेप्ट टु इक्विटी अर्थात् डिई रेसियो हो। यो रेसियोले कम्पनीको दायित्व र इक्विटीको सङ्क्षेप प्रदान गर्दछ। खास गरी आम्दानी अथवा नाफा ऋणबाट लिएको पैसालाई नभई सेयरधनीले लगानी गरेको इक्विटीबाट उत्पन्न भएको रेसियोलाई चाहिँ बढी जोड दिनुपर्ने हुन्छ र जहिले पनि हामीले न्यून ऋण अर्थात् डेप्ट भएका कम्पनीहरू छनौट गर्नुपर्दछ। अर्थात् ऋण भए पनि कम ऋण भएका कम्पनीहरू चाहिँ हामीले छनौट गर्ने। किनकि अहिले पछिल्लो समय हाइड्रो पावर कम्पनीहरूमा के भइरहेछ भने हाइड्रो पावर कम्पनीहरूले निर्माणको सुरुवाती चरणमै आइपी निष्कासन गर्न पाउँदछन् र उनीहरूलाई चाहिँ निर्माण गर्नको लागि 5-7 वर्ष लाग्ने गर्दछ र त्यहाँबाट विद्युत उत्पादन गरेर केही वर्षसम्म त उनीहरूले ब्याङ्कबाट लिएको अथवा अन्य कुनै पनि संस्थाबाट लिएको ऋण चुक्ता गर्नको लागि पनि धेरै वर्ष लाग्ने गर्दछ। त्यसले गर्दा लगानीकर्ताहरूलाई तिनीहरूले राम्रो मुनाफा वितरण गर्न सक्दैनन्, लाभांश वितरण गर्न सक्दैनन् र त्यसले गर्दा नै लगानीकर्ताहरूको मनोबल, लगानीकर्ताहरूको सोच चाहिँ हाइड्रो पावर कम्पनीहरूतर्फ चाहिँ कम मोडिने गर्दछ। अर्थात् गइहाले पनि हाइड्रो पावरमा लगानी डुब्छ है भन्ने चाहिँ धेरै लगानीकर्ताहरूले सोच्नुहुन्छ। खास गरी मैले कम्पनीको ऋणको ठाउँमा डिई रेसियो किन जोडेँ भने यो डिई रेसियोले कम्पनीको ऋण अधिक छ कि छैन, कम्पनीको ऋण चाहिँ अधिक छ कि छैन भन्ने चाहिँ एउटा सङ्केत प्रदान गर्ने गर्दछ, पत्ता लगाउने गर्दछ र हामीले बढी डिई रेसियो कम्पनी अधिक ऋणमा छ भन्ने चाहिँ थाहा पाउनुपर्ने हुन्छ। अर्थात् बढी डिई रेसियो भएको कम्पनी अत्याधिक अर्थात् बढी ऋणमा रहेको छ भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ यसबाट। र त्यसै गरी अर्को नम्बरमा रहेको छ र यसमा चाहिँ कम्पनीको प्रदर्शन। हामीले जहिले पनि लगानी गर्ने बेलामा चाहिँ कम्पनी कुन हो, कुन कम्पनीमा लगानी गर्ने, कुन कम्पनी आफ्नो टार्गेटमा छ, त्यो कुरा चाहिँ आफूले पहिला निर्णय लिने।
त्यसपछि त्यस कम्पनीको बारेमा चाहिँ डिटेल बुझ्ने कोसिस गर्ने, जस्तो कि त्यस कम्पनीमा ग्राहकहरूको चित्त बुझ्दो अवस्था रहेको छ कि छैन, पब्लिकहरूलाई त्यसले कतिको चित्त बुझाउन सकिरहेको छ, आगामी दिनमा त्यसको बिजनेस चाहिँ ग्रोथ हुने सम्भावना छ कि छैन, अथवा भविष्यमा गएर त्यो कम्पनी चाहिँ बन्द हुने अवस्था पो आउन सक्दछ कि, कस्तो प्रोडक्टहरू उत्पादन गरिरहेको छ, हामीले विविध कुराहरूलाई हेर्नुपर्ने हुन्छ। कम्पनीको प्रदर्शनलाई हेरेर यदि हामीले सधैँ भित्री कुराहरूलाई मात्रै, सधैँ रेसियोहरूलाई, सधैँ सूचकहरूलाई मात्रै निहाल्नुभन्दा पनि कम्पनीको बाहिरी कुरालाई पनि हामीले केही हदसम्म चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले पब्लिकमा कस्तो असर पुर्याइरहेको छ, त्यो कम्पनीको नाम सुन्ने बित्तिकै पब्लिकले कस्तो रेस्पोन्स दिन्छ भन्ने कुरातर्फ पनि हामीले धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। र अब मैले यो जति पनि बुँदाहरू भनेको छु, यी सबै बुँदाहरू चाहिँ तपाईँहरूले लागू गर्न केही हदसम्म गाह्रो पनि हुन सक्दछ, गाह्रो मान्नुहुन्छ होला पनि। तर अब हामीले नर्मल्ली खास गरी हेर्ने भनेको कम्पनीको अब इपिएसहरू हेर्नुपर्ने हुन्छ, पिई रेसियोहरू हेर्नुपर्ने हुन्छ। इपिएस हामीले सकेसम्म 20 भन्दा माथि नै भएको कम्पनी चुज गर्ने र पिई रेसियो सकेसम्म 25 भन्दा कम भएको कम्पनी चाहिँ चुज गर्ने। पिई रेसियोले कम्पनी को मूल्य चाहिँ बढी छ कि कम छ, अर्थात् अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ, त्यो पत्ता लगाउने गर्दछ। र अर्निङ पर सेयरले चाहिँ कम्पनीको एक किता सेयरले कति कमाउँछ भन्ने चाहिँ त्यो अर्निङ पर सेयरले देखाउने गर्दछ। आजको भिडियो तपाईँले कतिसम्म बुझ्न सफल हुनुभयो होला, कतिपयले बुझ्न सफल हुनु भएन होला। यदि बुझ्नु भएन भने फेरि एकपटक हेर्नुहोला र एक दुई पटकसम्म हेरेर पनि बुझ्नु भएन भने मलाई कमेन्ट गरेर बताउन नभुल्नुहोला। म फेरि सरल तरिकाबाट, सरल भाषाबाट चाहिँ तपाईँहरूलाई नयाँ भिडियो लिएर उपस्थित हुनेछु। र आजको लागि यति नै रहेको थियो भिडियो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।